दुलैको फुपू यहाँ अब भोलिको रोटीको लागि यहाँ पिठो यसो।
म दुलैको आन्टीलाई हेर्नु, यहाँ पिठो मुछ्दैछु।
म हजुरआमा।
हजुरआमा? कसो हजुरआमा?
मनिषाको।
म दुलैको हजुरआमा भन्नु क्या। म दुलैको माइजू, भोलिको रोटीको लागि पिठो तयारी।
हुनेवाला दुलै होइन, दुलै त दुलै हो नि।
सही हो, सही।
के?
अनि हुनेवाला दुलै त अनि भइसक्यो त
ए, अनि यो चाहिँ मेरो नङ है गाइस।
यो चाहिँ मेरो हात है गाइस।
नमस्ते, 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 नमस्कार, नमस्कार।
त्यति भन्न फर्किनु भयो, त्यति भन्न फर्किनु भयो।
बसिदिएँ थप्पकै कि, अनि पानी ल्याइदिएँ, अनि पानी ल्याएपछि त एकछिन यता आएर झ्याउ लाग्यो फेरि। अनि त्यो
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म सिँगारिएर कहाँ जाँदैछु भनेर तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नुभयो होला। म चाहिँ मेरो भान्जी मनिषाको बिहेको लागि अहिले चितवन आइसकेको छु। फ्लाइट डिले भएर चाहिँ एकदमै ढिलो भयो। यति बेला म पुग्दा चाहिँ हल्का पानी परिरहेको थियो। पानी परे पनि यस्तो गर्मी थियो नि, त्यहाँको टेम्परेचर चाहिँ 33 डिग्री सेल्सियस थियो, जुन चाहिँ काठमाडौँको लागि त हाइएस्ट टेम्परेचर हो है। अब अगाडि चाहिँ पनि भएको थियो नि त, काठमाडौँमा 33 डिग्री हुँदाखेरि चाहिँ यस्तो गर्मी भएको थियो। तर त्यहाँ चाहिँ मलाई 30 डिग्री भए पनि, 33 डिग्री भए पनि त्यस्तो धेरै गर्मी फिल चाहिँ भएन। त्यहाँ छने बेलासम्म चाहिँ एयरपोर्टदेखि ल्यान्ड गर्दा बित्तिकै त्यस्तो वाप्प गर्मी हुने चाहिँ भएन। अनि म चाहिँ चितवन चाहिँ आफ्टर सो लङ लगभग 6-7 वर्ष पछाडि चाहिँ म गएको थिएँ कि, धेरै वर्ष भइसकेको थियो म चितवन नगएको चाहिँ। अनि म दुई तिनचोटि मात्र गएको छु चितवन चाहिँ। एकदमै गुड एक्सपिरियन्स हुनेवाला छ मेरो लागि चाहिँ। त्यही माथि बिहेको त बिहे भन्दा बित्तिकै स्पेसल त भइहाल्ने भयो। अनि मलाई लिनको लागि चाहिँ गेस्ट को आउँदै हुनुहुन्छ होला?
ठ्याक्कै 7 वर्ष भयो होला यार, 7 वर्ष भयो।
यस, here is मेरो प्यारी भान्जी। अनि निसु चाहिँ मलाई लिन आउनुभएको थियो एयरपोर्टमा चाहिँ।
त्यस्तै लगाएको, फोन गरेको कस्तो हेरिरहेको।
अनि त्यस पछाडि हामी त्यहाँबाट चाहिँ सामान रिसिभ गऱ्यौँ। अनि हामी चाहिँ यो टेम्पू अटो के हो यसमा चाहिँ गयौँ, के भन्छ, सरी, म्याजिकमा चाहिँ गयौँ हामी। अब सरी, म्याजिक नै होइन, मैले नामै बिर्सेँ यसको। जस हामी यसमा चाहिँ गयौँ एउटा यहाँबाट अटो लिएर चाहिँ।
ठ्याक्कै एक महिना भयो क्या?
म 22 गते आएको थिएँ।
22 गते? 25, 3 दिन 3 दिन धेरै भयो।
आन्टीहरू पनि आइपुग्नु भयो।
अनि हामी चाहिँ यत्रो दिनको गफ गर्दै गर्दै अनि घरतिर लाग्यो। घर पुग्दाखेरि चाहिँ यति ठुलो पानी परेको थियो नि।
चितवन अब यस्तै पानी पऱ्यो भने डुबानमा पर्दैछ। यो चाहिँ हाम्रो स्विमिङ पुल हो है, हाम्रो लोकल स्विमिङ पुल। भर्खरै त हामीले स्विमिङ गरेर आउनु भएको। यस्तो भिडियो चाहिँ मैले लिन बिर्सेछु। पानी यस्तै आइरहेको भने बेलुका नि स्विमिङ गर्दै हुन्छ। ए दादा हो। यहाँ आउनु, यहाँ आयोस्। तपाईँको इन्ट्रोडक्सन गराउनु पर्यो यस्तो हेर्छ भान्जाको।
मेरो नाम आयुष आचार्य। म कक्षा 10मा पढ्छु।
म
च्यानललाई सब्सक्राइब हानिदिनु।
ओके।
अनि यो चाहिँ बिहे घरको सेलको तयारी हुँदैछ है। चिनी र घिउ माडेर चाहिँ राख्ने, अनि भोलिपल्ट चाहिँ सेल बनाउन सजिलो हुन्छ भनेर बेलुका नै घिउ र चिनी माडेर राख्ने चलन छ है हाम्रोतिर चाहिँ सेलको लागि चाहिँ। अनि यो चाहिँ त्यही हुँदैछ। अनि बाहिर चाहिँ सेल माड्दै हुनुहुन्थ्यो, हामी चाहिँ भित्र गिफ्टहरू ऱ्यापिङ गर्दैछौँ, जुन चाहिँ सम्धी सम्धिनीको लागि चाहिँ दिनुपर्छ। त्यसको लागि चाहिँ हामी दिदी र म भएर, मेरो जेठानी दिदी अनि म भएर चाहिँ यहाँ चाहिँ गर्दै थियौँ। अनि भान्जीहरू पनि हुनुहुन्थ्यो, अनि अरू दिदीहरूले पनि हेल्प गरिरहनु भएको थियो हामीलाई।
हेलो दुधैकी आमा।
हेलो, म दुलैको मम्मी, म ध्वजा काट्दैछु।
ए, काट्ने एउटा भन्ने एउटा। उहाँ चाहिँ आन्टी।
म दुलैको फुपू यहाँ अब भोलिको रोटीको लागि यहाँ पिठो यसो।
आखिर फुपूको निर्वाहमा निभाउने जाउँछ त राधा।
म दुलैको आन्टीलाई हेर्नु यहाँ पिठो मुछ्दैछु।
म हजुरआमा। हजुरआमा? कसो हजुरआमा? मनिषाको।
म दुलैको हजुरआमा भन्नु क्या, म दुलैको माइजू भोलिको रोटीको लागि पिठो तयारी।
हुनेवाला दुलै होइन, दुलै त दुलै हो नि म।
सही सही।
अनि हुनेवाला दुलही त अनि भइसकेको त कहाँ
भइसकेको छैन।
ए अनि यो चाहिँ मेरो नङै गाइज।
हुनेवाला दुलैपट्टि
यो चाहिँ मेरो हातै गाइज।
ल आउनु आउनु भान्जे। अँ यो चाहिँ केटा हेर्दा आउँदाखेरि उहाँ दुलै नानीले गरेको एक्टिङ है।
नमस्कार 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 भन्यो। अनि यस्तो मैले बिर्सेँ। नमस्ते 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 आएको नमस्कार नमस्कार
त्यति भन्न फर्किनु भयो, त्यति भन्न फर्किनु भयो।
बसिदिएँ थप्पकै अनि पानी ल्याइदिएँ, अनि पानी ल्याएपछि त एकछिन यता आएर झ्याउ लाग्यो फेरि। अनि त्यो अर्को।
अनि यो चाहिँ नेक्स्ट डे मर्निङ। अनि हामी चाहिँ सेलको लागि चाहिँ त्यो हिजो माडेको पिठोलाई चाहिँ पानी राखेर रेडी गर्दै थियौँ एकछिन भिजाएर छोड्नको लागि चाहिँ। अनि कसार बटार्नको लागि चाहिँ 10 बजेको साइत थियो, त्यसको लागि चाहिँ भित्री नै छिटो गर्ने भनेर चाहिँ कसारको लागि चाहिँ साइत मात्र छोप्नको लागि थोरै कसार बनाउने भनेर यो भान्जीको लागि चाहिँ भयो कसारको तयारी। हामीले चाहिँ कसार बटार्नुभन्दा पहिला चाहिँ गणेशको पूजा गरिन्छ र गणेशको थापना गरिसके पछाडि अनि एउटा चाहिँ गणेशको लागि भनेर चाहिँ ठुलो एउटा कसार, एउटा लड्डु बनाउने चलन छ। अनि 3वटा कन्या, 5वटा कन्या अथवा 7वटा 9वटा बिजोडमा कन्यालाई टिको लगाएर मात्र शुभ साइतको सुरु गर्ने चलन छ। यहाँ चाहिँ भान्जीले त्यही गर्दै हुनुहुन्छ।
हजुर, मनिषाले यो कन्याको टोपीको लागि।
यहाँबाट सुट गर्ला।
अनि यो दियामा पैसा राखिदिनु भयो।
पैसा राख्दैन। खुल्ला छैन, खुल्ला।
यसलाई छोप्ने चाहिँ छैन। उहाँ चिसो भइसक्यो है, तिमीले अलि छिटो गर।
पैसा
अलि लड्नु।
दिदीलाई नमस्ते नि भन है छोरो।
अनि यो कसार चाहिँ जति ठुलो बनायो अनि जति अलि कसिलो बनायो, जति चपक्क कस्यो नि त्यति चाहिँ सम्बन्ध बलियो हुन्छ भन्ने एउटा मान्यता, एउटा आस्था पनि रहेछ।
अलि ल्याउनु न भिनाजु ध्वजा नि।
ढेके पैसा ल्याउनु है।
ढेके पैसा नि यहाँ जम्मा दुईटा तिनवटा ल्याउनु न यहाँ राख्नलाई, दुईटा मात्रै भयो। ल ल ल आफै बनाउँछिन् क्या त्यहाँ पाएको भएर।
तातो छ अलि आस्ते
फुकी फुकी बनाऊ त नातिकन नातिकन यसरी त्यसरी चपक्क अठाउँदा फुट्छ। डोलो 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 बनाउ न, यसो यसो गरेर चुप्प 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 पार के। कोदो त सकेर हुन्न।
दुइटैको माइजू नि आउनुभयो आधी।
हेर्नु न त धेरै भयो कि भएन त्यहाँ हेर्नु त उठेर पार्टी मान्छेले यसो हेर्दैन भए हुन्छ त कसरी?
हो त्यस्तो त हुन्छ। लहरा लहरा हुन्छ नि यसो।
लडेर भएन भएन है।
एक थोपा पाउ भयो भने चाहिँ यति सकियो।
जमेर कोट्याउनै नमिल्ने।
ल। हो त नि, अर्कै हुन्छ क्या। त्यसैलाई झारी नि भन्दा रहेछ क्या कोही कोहीले। जाली बनाएको छैन, जाली बनाएको, जाली के जाली।
टुपुक्क भयो जस्तो लाग्यो है, टुपुक्क भयो है।
होइन, योभन्दा लामो भयो।
कस्तो खतरै भ्लग गर्छु भनेर गोप्रो है बोकेर आइरहेको थिएँ। लास्टमा त भोलि त म आयुषलाई चाहिँ बनाउँछु। अँ, नआउने रे।
नआउने रे, सकेन त्यताको। के गर्ने मैले?
त्यस पछाडि हामी पालै पालो भान्जीलाई चाहिँ मेहन्दी लगाइदिन थाल्यौँ। भान्जीको साथी अनि निसु भान्जी सबैजना भएर पालै पालो मेहन्दी लगाइदिन थाल्यौँ। त्यस पछाडि यहाँ चाहिँ सुरु भयो हाम्रो डान्स है। दिदी भान्जी सबैजना भएर नाचेर एकदमै रमाइलो भयो। सबैजना नाचिरहनु भएको थियो, म चाहिँ भिडियो गरिरहेको थिएँ यहाँ चाहिँ। अनि भान्जीले चाहिँ दिदीलाई चाहिँ कर गर्दै हुनुहुन्थ्यो, एकैछिन नाचौँ नाचौँ भनेर। अनि मैले पनि दिदी नाचे पछाडि बल्ल म नाच्छु भन्दै मैले चाहिँ गरिरहेको थिएँ। अनि दिदीले चाहिँ नाच्दिनँ नाच्दिनँ भन्दै हुनुहुन्थ्यो। तर चाहिँ साँच्चै भन्नुपर्दा गीत सुन्दा सबैजना नाचेको देख्दा चाहिँ नाचौँ नाचौँ चाहिँ भएको थियो, दिदीलाई पनि मलाई पनि। ओके गाइज, बाई बाई, आजको लागि यति नै। अब चाहिँ भान्जीको बिहेको भिडियो आउँदैछ, त्यसको लागि चाहिँ वेट गरेर बस्नु होला। Okay guys, bye bye, see you, thank you for watching.